सुदूरपश्चिम प्रदेशकै प्रसिद्ध शक्तिपीठ उग्रतारा भगवती मन्दिरमा हरेक वर्ष मनाइने देहिजात मंसिर 1 गते लाग्ने भएको छ। हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमाको रात रतेडी र दोस्रो दिन दिउँसेडी मेला लाग्छ। कार्तिक 30 गते रतेडी र मंसिर 1 गते शनिबारका दिन दिउँसेडी लाग्ने उग्रतारा क्षेत्र विकास समितिले जनाएको छ। छचोडा, खनमडा, दुमडा र जिलोडा भ्राण रहेको उग्रतारा भगवती मन्दिरमा यी चारवटै गाउँबाट रतेडी मेलामा बिहान देउरो आएपछि दिउँसेडी मेला सुरु हुन्छ। डडेलधुरा सदरमुकामबाट 4 किलोमिटर टाढा अमरगढी नगरपालिका 8 को सुन्दर डाँडामा अवस्थित महाशक्तिपीठ उग्रतारा भगवतीको मन्दिरमा लाग्ने मेलामा हजारौं दर्शनार्थी पूजा आराधना गर्न पुग्छन्। देहिजातको रूपमा मानिने उग्रतारा भगवती मेलामा सुदूरपश्चिम प्रदेश, कर्णाली तथा छिमेकी देश भारतबाट समेत हजारौंको संख्यामा श्रद्धालु भक्तजन हरेक वर्ष पुग्ने गरेको उग्रतारा क्षेत्र विकास समितिका अध्यक्ष तेजबहादुर साखीले जानकारी दिए। परम्परादेखि लाग्दै आएको यस मेलाको आफ्नो महत्त्व रहेको समेत उनको भनाइ छ। भगवती माताको पूजा बिहान 4 बजे धार्मिक परम्परागत रूपमा दाहिन, दमहा, रुइसिंह, बिकुल, भोकर, शङ्ख, घण्टा इत्यादि बाजागाजाका साथ चारवटै गाउँबाट माता भगवतीको डोलीसहित देउरो उग्रतारा मन्दिरमा पुगेसँगै भगवती माताको पूजा सुरु हुने अध्यक्ष साखीले बताए। बिहानको पूजाआजापछि दिउँसो भगवती माताको गाँज मन्दिर लगायत सयौं एकडमा फैलिएको मैदानको विशेष 4 स्थानमा बाजागाजाका साथ घुमाइन्छ। बिहान चारवटै गाउँको भ्रमणबाट ल्याइएको माता भगवतीको देउरो बेलुका पुनः चारवटै गाउँको भ्रमणमा लगी मेला सम्पन्न हुन्छ, उनले भने। देहिजातको महत्त्व र रोचक जात्रा भनेको सुदूरपश्चिमको जनजीवन झल्किने विभिन्न दृश्य, इष्टमित्र, साथीसङ्गी तथा परिवारजनमा वर्षदिन अथवा अपूर्व भेटघाट तथा सुख दुःख साटासाट यहाँको लोकप्रिय खाना माडा देहिजातमा देख्न पाइन्छ। स्थानीय लोपोन्मुख वस्तुको उत्पादनको बिक्री तथा प्रवर्धनका लागि पनि मेला प्रसिद्ध छ। किंवदन्ती अनुसार 2500 वर्ष पहिला हालको अमरगढी नगरपालिका लटाउली बस्ने साखी जातिका स्थानीयले हलो जोत्दा हलोको फाली लागेर रगत बगेपछि देवी उत्पन्न भएर दर्शन दिएपछि त्यस दिनदेखि महागौरी दुर्गा र कालीको स्वरूपमा उग्रतारा भगवतीको पूजा गरिँदै आएको जनविश्वास छ। वर्षमा एकपटक भव्य रूपमा लाग्ने उग्रतारा माताको दर्शन गरेमा दैवी प्रकोप नहुने, सुख प्राप्ति, मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ।
फेरि नयाँ अपडेट लिएर आउने नै छु। अहिलेको लागि म प्रस्तोता लक्ष्मी डाँगी पनि छुट्टिन्छु। जोगबुढा मिडिया हेर्दै र सुन्दै गर्नुहोला। धन्यवाद।